धर्मशास्त्रमा नाम छापिनेहरू। थाहा छ किन उनीहरूको धर्मशास्त्रमा नाम छापियो? किनभने उनीहरू बोलाइएकोहरू मध्ये परे। उनीहरू परमेश्वरले चुन्नु भएको, परमेश्वरले बोलाउनु भएको मान्छे मध्ये परेको छ। आमेन, आमेन।
आमेन।
सबैले यो कुरालाई म पछि घोषणा गर्नुहोस्, म बोलाइएको छु,
म बोलाइएको छु, म भित्र बोलावट छ।
म भित्र बोलावट छ। आमेन। यति बुझ्यौँ है, तपाईँ भित्र बोलावट छ भने बुझ्दै हुनुहुन्छ है। तपाईँहरू यद्यपि टिचिङ गर्दै हुनुहुन्छ होला, स्तर स्तर, ओके। हामी सबैजनामा बोलावट छ, हो?
आमेन।
ओके, ल। अनि तपाईँहरू टिचिङ गर्दै हुनुहुन्छ होला, धेरैजना अहिले हामीले युट्युबहरूमा नि भिडियोहरूलाई राखिराखेको हुन्छौँ यो भिडियोलाई। अनि तपाईँहरू युट्युबबाट सुन्नेहरू धेरैजना टिचर्सहरू हुनुहुन्छ होला, तपाईँहरू टिचर्सहरू हुनुहुन्छ होला। तपाईँलाई लाग्छ होला म यही नै गरिराखेको छु अनि मेरो जीवनको बोलावट नै यही भयो, अब म जब गरिराखेको छु अनि त्यतिमै सकियो, मेरो बोलावट चाहिँ मैले जागिर गर्दै गर्दा मेरो बोलावट मर्छ, मैले बिजनेस गर्दै गर्दाखेरि मेरो बोलावट मर्छ जस्तो तपाईँलाई लाग्छ भने चाहिँ नि म तपाईँलाई यो कुरा भनिदिउँ, मर्दैन। सबैले यो कुरा भन्नु त, मृत्युलाई जितेको परमेश्वरले
मृत्युलाई जितेको परमेश्वरले
दिनुभएको बोलावट हो,
दिनुभएको बोलावट
कुनै पनि कुराले मार्नु सक्दैन।
कुनै पनि कुराले मार्न सक्दैन।
आमेन। यो स्टेटमेन्ट यति साह्रो पावरफुल स्टेटमेन्ट छ नि, तपाईँले बुझ्नु चाहिँ भयो नि, यो भर्खर भनेको कुरा तपाईँले बुझ्नु चाहिँ भने यति साह्रो शक्तिशाली छ नि यो कुरा। जिउँदो परमेश्वरले दिनुभएको बोलावट चाहिँ नि कुनै पनि कुराले मार्नु सक्दैन।
आमेन।
बुझ्दै हुनुहुन्छ नि? बरु त्यो मान्छे मृत्युको नजिक पुग्दै गर्दै गर्दा, मृत्युले त्यो मान्छेलाई पक्रिँदै गर्दा, मृत्युले त्यो मान्छेलाई अँगाल्दै गर्दाखेरि, मृत्युले त्यो मान्छेलाई खाँदै गर्दाखेरि नि त्यो बोलावट भएको कारणले गर्दा नि त्यो मृत्युमा भएको मान्छेलाई परमेश्वरले उकासेर जीवनमा ल्याउनुहुन्छ। बोलावट चाहिँ यति साह्रो शक्तिशाली कुरा हो।
आमेन।
आमेन। अनि बोलावट चाहिँ साधारण कुरा होइन। भन्नु त, म साधारण होइन, किनभने मेरो बोलावट साधारण छैन।
म साधारण होइन, किनभने मेरो बोलावट साधारण छैन।
आमेन। अहिले हामीलाई थाहा छ देशको परिस्थिति कस्तो हुँदैछ, अहिले हामीलाई थाहा छ समय अनि ऋतुहरू कहाँ जाँदैछ, अहिले हामीलाई थाहा छ हामी एउटा यस्तो समयभित्र छौँ जुन समय चाहिँ नि दुलालाई पर्खिने समय हो। हामी यस्तो समयभित्र छौँ जुन समयमा चाहिँ हामीले आफूले आफूलाई नि पाप रहित राखेर हामी अलग्गिएर हामी एउटा सेपरेटेड जीवन जिएर परमेश्वरको लागि भनेर एक एक पल चाहिँ हामी परमेश्वरको लागि जिउने समय अनि ऋतुभित्र छौँ, जुन समय अनि ऋतुमा मेरो के हुन्छ, मेरो भविष्यको के हुन्छ, मेरो छोराछोरीको के हुन्छ भन्ने सोच्ने समयहरू, अनि त्यो आयु त्यो ऋतु चाहिँ गयो। अब चाहिँ हामी त्यो ऋतु अनि त्यो समयभित्र छौँ। मेरो बाबुको के हुन्छ, मेरो बाबुको राज्यको के हुन्छ, यहाँनिर संसारमा मरिराखेको मान्छेहरूको के हुन्छ भनेर सोच्ने समय अनि ऋतु चाहिँ अहिले हो। आमेन। अनि यो समय अनि ऋतुमा परमेश्वरको लागि म उभिन्छु भन्नु चाहिँ ठुलो च्यालेन्ज हो।
आमेन।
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 म पहिले अलि सानो सानै थिएँ सेवकाई स्टार्ट गर्दै गर्दा, त्यो भएर मलाई फरक पर्दैन थियो। मलाई मान्छेहरूको गवाई सुन्थेँ कि कम्ती साह्रो गाह्रो भएन काम छोड्नु, परमेश्वरले काम छोड भन्नुभयो, कम्ती साह्रो गाह्रो भएन मलाई काम छोड्नु, मलाई जब छोड्नु कम्ती गाह्रो भएन भन्दै गर्दाखेरि पहिले मान्छेहरूले भन्दै गर्दा कस्तो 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 हृदय नै नभएको मान्छे रहेछ, कस्तो गाह्रो हुन्छ जस्तो लाग्थ्यो क्या मलाई। बुझ्दै हुन्छ नि है, त्यो व्यवहारले नपेलिन्जेलसम्म चाहिँ नि मलाई कस्तो चाहिँ गाह्रो भएको त जस्तो लाग्थ्यो। अनि अहिले म यसो सोध्छु, अलिक ठुलो भइसकेपछि अलिकति जिम्मेवारीले अलिअलि हान्दै गएपछि चाहिँ गाह्रो गाह्रै हुँदो रहेछ भन्ने त्यस्तो लाग्छ मलाई। अनि धेरैचोटि मलाई यो गाह्रो गाह्रै हुँदो रहेछ भन्ने लाग्दै गर्दै गर्दा म त्यतिखेर आफूले आफूलाई यही नै भन्छु, त चुप लाग भनेर भन्छु, त चुप लाग भन्छु।
आमेन।
किनभने ख्रिस्टले कहिले पनि चेलाहरूलाई बोलाउँदै गर्दै गर्दाखेरि हामी धेरैचोटि नि विश्वासीहरूले हामीले परमेश्वरलाई यस कारणले पछ्याएको छौँ किनभने उहाँ चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। यस कारणले पछ्याएको छौँ किनभने परमेश्वर हाम्रो एटिएम हुनुहुन्छ। हो, ब्याङ्क ब्यालेन्स होस् नहोस् त्यो कार्ड हालेपछि चाहिँ पैसा निस्किन्छ, त्यो वाला एटिएम हुन्छ नि, ब्याङ्क ब्यालेन्स नै नराख्नुपर्ने, कार्ड छिर्काइ निस्क्यो, त्यो वाला एटिएम। धेरैचोटि परमेश्वर हाम्रो लागि बडीगार्ड परमेश्वर, धेरैचोटि परमेश्वर हाम्रो लागि पिए, पर्सनल असिस्टेन्ट परमेश्वर। धेरैचोटि परमेश्वर हाम्रो लागि नि, धेरैचोटि परमेश्वर हाम्रो लागि नि पर्सनल डक्टर। धेरैचोटि परमेश्वर हाम्रो लागि धेरैवटा कुराहरू। हामीले परमेश्वरबाट राम्रो आउटकम आउँदै गर्दाखेरि, हामी परमेश्वरबाट दामी दामी कुराहरू हुँदै गर्दाखेरि मात्रै कतिचोटि पछ्याइराखेका हुन्छौँ। तर म तपाईँलाई एउटा कुरा चाहिँ क्लियरली भनिदिउँ, यदि तपाईँ आशिषको लागि परमेश्वरलाई पछ्याउँदै हुनुहुन्छ भने आशिष छैन होइन, आशिष छ। तपाईँ परमेश्वरलाई चङ्गाइको लागि पछ्याउँदै हुनुहुन्छ भने चङ्गाइ छैन होइन, चङ्गाइ छ। तर परमेश्वरले आशिषभन्दा धेरै, चङ्गाइभन्दा धेरै, शक्तिभन्दा धेरै एउटा कुरा प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञा चाहिँ नि के हो भने सबैजनाले पर्सिक्युसन भन्नु त, पर्सिक्युसन अथवा सतावट अनि खेदो भन्नु त, परमेश्वरले सब प्रभु येशू ख्रीष्टले सबैभन्दा धेरै प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ यो हो।
सतावट।
आमेन, आमेन।
आमेन। आमेन।
संसारमा तिमीहरूलाई सतावट हुन्छ, संसारमा तिमीहरूलाई खेदो हुन्छ भनेर भन्नुभएको परमेश्वरले हामीलाई कल गर्दै गर्दाखेरि। अनि तपाईँ यो एउटा कुरा चाहिँ बुझ्नु, तपाईँ अनि हामीमा बोलावट छ, अनि त्यो बोलावटले चाहिँ नि तपाईँ अनि हामीमा बोलावट छ बाँदरको पुच्छर भएको जस्तै, अनि बोलावटको पुच्छर चाहिँ सतावट र खेदो। आमेन।
हालेलुया।
त्यसले चाहिँ लिएर आउँछ सधैँ, बोलावटले चाहिँ सतावट र खेदो लिएर आउँछ सधैँ। यो चाहिँ हामीले याद गर्नुपर्छ। अनि आज हामी बोलावट भन्ने, कलिङ भन्ने कुरालाई सुन्छौँ ल। हामीले परमेश्वरले हामीलाई बोलाउनु भएको छ भन्ने कुरालाई हामी सबैजनाले सुन्छौँ। सबैजनाले प्रस्थान 3 पल्टाउनुहोस् त। पल्टाउनु त प्रस्थान 3, प्रस्थान 3 को नि त है, प्रस्थान 3 को 9 पढ्नु त। प्रस्थान 3 को 9 यस्तो लेखेको छ।
अब हेर, इजरायलीहरूको पुकार मकहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। 10 पनि।
हजुर,
यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायललाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारोकहाँ पठाउँदैछु।
फेरि एकचोटि त्यो ठुलो स्वर पढ्नु।
9 र 10 होइन।
10, 10।
यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारोकहाँ पठाउँदैछु।
आमेन।
आमेन।
मोसा कस्तो मान्छे? मोसा कस्तो खालको मान्छे? ए ममले गर्दै हुन्छ, त्यो अफ गरिदिँदा नि हुन्छ, त्यो अफ गरिदिँदा हुन्छ, ममले गर्दै हुन्छ। ल ठिक छ। मोसा कस्तो मान्छे?
बक बक गर्ने, बेडा गोठाले,
यो गर्ने त्यो गर्ने। म तपाईँलाई एउटा कुरा भन्छु ल अहिले, सुन्नु ल सबैजनाले एकचोटि मलाई ध्यान दिएर सुन्नु ल।
बोल्न नजान्ने,
मोसा नि यो बेलामा कति वर्ष थियो? कति वर्ष थियो होला
थाहा छैन। ए
यो बेलामा मोसा कति वर्ष थियो होला? यो खण्डमा 40 वर्ष त, 40 वर्ष त मोसाले महलमा बिताएको, 40 वर्ष उसले उजाड स्थानमा बिताएको।
कलिङ।
यो बेलामा मोसा 80 वर्ष।
यसो।
सुन्नु ल सबैजनाले सुन्नु। अनि 80 वर्षको जवानलाई, बलले भरिएको मान्छेलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? सुन मोसा, यो त्यही मान्छे हो जुन मान्छे चाहिँ महलबाट मलाई मार्छ भन्ने डरले भागेको मान्छे हो। बुझ्दै हुनुहुन्छ है?
आमेन। बुझ्दैछु।
सुन्नु ल, हत्या गरेर नि भागेको मान्छे हो। अब म तपाईँलाई एउटा कुरा सोध्छु, कोही मान्छे मर्डर गरेर भागेको छ अनि त्यो मान्छेलाई परमेश्वरले भन्दै हुन्छ जा हाइकोर्टमा गएर प्रचार गर भन्दै हुनुहुन्छ, जा जेलमा गएर प्रचार गर भन्दै हुन्छ, प्रधानमन्त्री कहाँ गएर प्रचार गर भन्दै हुनुहुन्छ। मोसाको लाइफमा शक्तिशाली कुरा चाहिँ नि, यो मान्छे बुढो भइसक्यो, यो मान्छेको बल सकिसक्यो, यो मान्छे धेरैवटा कुराहरूको बिचबाट भएर गयो। यहाँ आएर नि जब यो मान्छेले सायद आफ्नो आशा हराइसकेको थियो होला। उजाड स्थानमा मोसाको काम भनेको भेडा चराउँदै बस्ने, उसको ऊ आफ्नै दुनियाँमा थियो। ब्रेभ वारियर, खतरा लडाकु थियो होला सायद मोसा।
खतरा बुद्धिमानी थियो होला, खतरा शक्तिशाली थियो होला मोसा, उसँग धेरैवटा कुराहरू थियो होला, तर त्यो सबै कुराको चाहिँ एन्ड यहाँनिर आएको छ। सबै कुरा चाहिँ यहाँनिर सायद उसलाई अब चाहिँ सकियो जस्तो लाग्यो होला, उसको बुढेसकालमा छिर्यो अब। अनि जब मोसा, म घरिघरि सोध्छु, मोसालाई यस्तो पनि लाग्थ्यो होला कि अब चाहिँ सकियो भन्ने लाग्यो होला। कतिचोटि हामीलाई यस्तै नै लाग्छ, अब चाहिँ सकिन्छ होला, मेरो जीवनमा त्यस्तो खास छैन होला जस्तो लाग्छ हामीलाई धेरैचोटि। अथवा हामी आफूले आफूलाई हेर्छौँ नि, हामी यो कुरा देख्छौँ, हामी योग्य छैनौँ, अथवा हामीमा त्यो क्यापेसिटी छैन, हामीमा त्यो बल छैन भनेर हामीलाई लाग्छ हो। तर दामी कुरा चाहिँ नि मोसालाई परमेश्वरले यहाँनिर यो बेलामा भन्नुहुन्छ, जुन बेलामा चाहिँ इजरायलीहरू दासत्वमा छ, जुन बेलामा चाहिँ इजरायलीहरूको आवाज सुनिएको छैन, उनीहरूलाई हेपिँदैछ, उनीहरूलाई पेलिँदैछ, उनीहरूको बच्चाहरूलाई हत्या गरिँदैछ, इजरायलीहरूको आवाजै छैन। अनि त्यो बेलामा परमेश्वरले भन्नुहुन्छ, म इजरायलीहरूको लागि एउटा आवाज पठाउँदैछु, म इजरायलीहरूलाई छुटकारा दिन चाहन्छु, अनि त्यो आवाज चाहिँ त होस्। आमेन।
आमेन।
अनि परमेश्वरले मोसालाई जा भन्नुहुन्छ। अब सबैले बोलावट भन्नु त,
बोलावट।
बोलावट चाहिँ कति धेरैचोटि नि अप्ठ्यारोमा फलेको फर्सी हुनसक्छ। धेरैचोटि मान्छेको जीवनमा बोलावट कस्तो कस्तो भूमिका खेल्छ भने नि, सबैभन्दा ठुलो अनि राम्रो देखिएको तर सबैभन्दा अग्लो हाइटमा भएको सुन्तला लुक्छ नि भित्र, त्यो झाड त्यो पत्ताहरूले लुकाउँछ, ढुङ्गाले हान्दा पनि नझर्ने, चढौँ भन्ने पनि डर लाग्ने। धेरैचोटि हाम्रो जीवनमा बोलावट त्यस्तै हुन्छ, त्यो एउटा फल मन परेको एउटा फल जस्तो। धेरैचोटि बोलावट दाजुभाइहरूलाई अलिक बुझ्नु सजिलो हुन्छ। धेरैचोटि बोलावट नि आफूलाई मन परेको छोरी मान्छे तर आफूभन्दा खतरा माथि स्ट्यान्डर्ड भएको, यस्तो ऐनामा हेर्दै गर्दाखेरि छ्या तैँले यस्तोलाई मन पराएर हुँदैन भन्ने त्यो आफूलाई नै फिल हुन्छ नि, तेरो अनुहारले यत्तिको भ्याउँदैन भन्ने हुन्छ नि। हो, त्यो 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 आफूलाई मन पराएको मान्छे अनि आफूलाई हेर्दै गर्दा यो त तेरो औकातले भ्याउँदैन भन्छ नि। बोलावट त्यही कुरा हो। कति धेरैचोटि बोलावट त्यस्तै त्यस्तै हुन्छ। कलिङ हाम्रो लाइफमा यति साह्रो इम्पोर्टेन्ट छ नि यो कुरा। तर परमेश्वरले मोसालाई यसो भन्नुभयो, मोसा त जा भन्नुभयो। बोलावटले धेरैचोटि हामीलाई अप्ठ्यारो ठाउँमा अनि अप्ठ्यारो परिस्थितिमा राख्न सक्छ। जसै बोलावट हाम्रो जीवनमा आउँछ नि, शक्तिशाली कुरा, शक्तिशाली कुरा, शक्तिशाली कुरा। मोसाभित्र डर थियो, मोसाभित्र फियर थियो, तर परमेश्वरले उसलाई भन्नुहुन्छ जा भनिकन। परमेश्वरले कसरी कसरी कन्भिन्स गर्नुहुन्छ। तपाईँको जीवनमा सेवकाई गर्ने, तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भने नि, तपाईँ जतिसुकै घमण्डी, तपाईँ जतिसुकै लुगा नलाउने मान्छे हुनुहुन्छ, तपाईँ जतिसुकै पापमा लडेको मान्छे हुनुहुन्छ, तपाईँ जतिसुकै नजान्ने मान्छे, अजिरे मान्छे हुनुहुन्छ, घामड मान्छे हुनुहुन्छ, तपाईँ जेसुकै, तपाईँ जहाँसुकैको होस्, आज म तपाईँलाई भन्छु, तपाईँ प्रधानमन्त्री नै हुनुहुन्छ, तर परमेश्वरले तपाईँलाई एउटा चर्चमा एल्डर बनाउनु भएको बोलाउनु भएको छ भने चाहिँ नि, परमेश्वरले एक बेर पनि नालबाट प्रधानमन्त्रीको पद खोसेर एल्डर बनाउनु तपाईँलाई। तपाईँ जोसुकै जस्तोसुकै होस्, परमेश्वरको बोलावट तपाईँको जीवनमा छ, अनि त्यो बोलावटदेखि तपाईँ उम्किनु सक्नुहुन्न। आमेन, आमेन।
आमेन।
तपाईँ उम्किनु सक्नुहुन्न। तपाईँलाई लाग्छ होला म उम्किन्छु भनेर, म अरू जस्तो छुइनँ भनेर लाग्छ होला, तपाईँलाई म अलिक स्पेसल हो जस्तो लाग्छ होला, तर तपाईँलाई त्यो बोलावटदेखि केही कुराले पनि नि उम्काउनु सक्दैन, भगाउनु सक्दैन।
आमेन।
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 मान्छेको जीवनमा बोलावट चाहिँ कस्तो खालको कुरा हो भने नि, अम्बिलिकल कर्ड हुन्छ नि, त्यस्तै हो। के भन्छ त्यसलाई, के नाली भन्छ नि, बच्चाहरू आमासँग जोडिन्छ त त्यो नाइटो, के भन्छ त त्यो नाइटोबाट बच्चाहरू आमाको पेटमा हुँदा जोडिएको हुन्छ त, साल। बोलावट चाहिँ तपाईँको जीवनमा त्यो साल हो जस्तै हो। धेरैचोटि हामी नि हाम्रो जीवनमा कति धेरैचोटि हामी व्यस्त भइपठाउँछौँ, विश्वासीहरू कति धेरैचोटि हामी सेल्फिस भइपठाउँछौँ, हामी प्रार्थना पनि कति धेरैचोटि यही कुराले मात्रै गर्छौँ ताकि हाम्रो केही राम्रो होस् भनेर मात्रै गरिराखेको हुन्छौँ। हामी कम्फर्टको लाइफ जिउनु यति साह्रो हामीलाई बानी परिसक्यो नि, कम्फर्टको लाइफ, सजिलो लाइफ जिउनु बानी परिसक्यो। के छ र, बस्यो, काम गर्यो, पैसा कमायो, पैसा जोगायो, परमेश्वरलाई दिनुपर्ने भाग पनि कहाँ मलाई चाहिन्छ भनेर जोगायो। अनि त्यो जोगाएको, अनि त्यो परमेश्वरलाई नदिँदै गर्दै गर्दाखेरि त्यो जोगाएको पैसा हराउँछ, फेरि रुयो, परमेश्वरलाई गएर सराप्यो, तपाईँले मलाई आशिष दिइदिनु त भनेर। विश्वासीको जीवन चिल छ। यस्तो यस्तो कुराहरूले हामी सराउन्डेड छौँ कि, यस्तो यस्तो कुराले हामी यति धेरै हामी सराउन्डेड छौँ, यस्तो यस्तो कुराले यति धेरै घेरिएको छौँ हामी। परमेश्वरले हामीलाई नि हाम्रो जीवनमा उहाँले बोलावटलाई दिनुभएको छ अनि उहाँले हामीलाई बोलाउँदै गर्दै गर्दै गर्दाखेरि हामीले त्यो कुरालाई कसरी रेस्पोन्स गर्छौँ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। परमेश्वरले यहाँनिर मोसालाई बोलाउनु भयो। अनि परमेश्वरले मोसालाई बोलाउँदै गर्दा गर्दाखेरि नि मोसाले आफ्नो श्रीमतीलाई केही समयको लागि छोड्नु पर्यो होला सायद, होइन उसले त लगेर गएको छ सबै। वर्षौँ वर्षसम्म उसलाई जुन मान्छेले शरण दियो, जुन मान्छेले मोसालाई वर्षौँ वर्षसम्म आफ्नो घरमा राख्यो, त्यो मान्छेलाई मोसाले भन्नुभयो म जान्छु भनेर। उसले हेर्दै गरेको भेडा बाख्राहरूलाई माया लाग्थ्यो होला, उसले त्यो छोडेर जानु पर्यो। उसले धेरैवटा कुराहरूलाई, मोसाले धेरैवटा कुराहरूलाई छोडेर जानु पर्यो। मोसाले धेरैवटा कुराहरूलाई छोडेर जानु पर्यो। कति धेरैचोटि बोलावट हामी सबैजना डिमान्ड गर्छौँ, तर बोलावटको कस्ट चाहिँ हामीलाई उठाउनु गाह्रो पर्छ। बुझ्दैछौँ है हामी सबैजना?
Amen.
सबैजनालाई एकदम ध्यान दिएर सुन्नु, किनकि एकदम इम्पोर्टेन्ट कुरा हो। मैले बोलेको भएर इम्पोर्टेन्ट भएको होइन। सायद यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। बोलावट भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। बोलावटको चाहिँ कस्ट हुन्छ, मूल्य हुन्छ, तिर्नुपर्ने मूल्य हुन्छ। मेरो मम्मीले मिनिस्ट्री लिड गर्दै हुनुहुन्छ, बुढी मान्छेलाई थाहा हुन्छ कति मूल्य छ भनेर चाहिँ, होइन? कति मूल्य तिर्नुपर्छ, कति मूल्य तिरेर भनेर चाहिँ ममालाई थाहा हुन्छ। म मेरो ठाउँमा मिनिस्ट्री लिड गर्दैछु, मलाई थाहा हुन्छ मैले कति मूल्य चुकाउनुपर्छ भनेर। सजिलो त्यो चाहिँ पक्कै पनि सजिलो छैन, मूल्य चुकाउनुलाई चाहिँ पक्कै सजिलो छैन, गाह्रो कुरा हो, दुख्ने कुरा हो। तर परमेश्वरले मोसालाई बोलाउँदै गर्दै गर्दाखेरि उहाँले कस्ट दिनुभयो मोसालाई पनि। तपाईँ हामी हाम्रो जीवनमा परमेश्वरको बोलावट छ अनि हामीले पनि कस्ट दिनुपर्छ। आमेन।
Amen.
अनि हामीले कस्ट तिर्नुपर्छ। हामी बोलाइएको छौँ, हामी कस्ट तिर्नुपर्छ भन्ने कुरालाई अलिकति छौँ। तर हामी के को लागि चाहिँ बोलाइएको छौँ, हामी
आमेन।
सबैजनाले फेरि भन्नु त, म बोलाइएको छु, म चुनिएको छु,
म बोलाइएको छु, म चुनिएको छु,
म बोलाइएको छु,
म बोलाइएको छु,
म बोलाइएको छु, चुनिएको वंश हुनु,
म बोलाइएको छु चुनिएको वंश हुन,
राजकीय पुजारी हुनुलाई, पवित्र जाति हुनुलाई
राजकीय पुजारी हुनलाई, पवित्र जाति हुनलाई
र परमेश्वरको निजी प्रजा हुनु
र परमेश्वरको निजी प्रजा हुनलाई
अनि उहाँको काम घोषणा गर्नलाई।
अनि उहाँको कामलाई घोषणा गर्नलाई। आमेन।
हाम्रो जीवनमा यो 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 कलिङ छ हाम्रो जीवनमा। तपाईँको अगमवक्ता हुनुहुन्छ, तपाईँको पास्टर हुनुहुन्छ, तपाईँ अपोस्टल हुनुहुन्छ, तपाईँ जे जे हुनुहुन्छ त्यो सेकेन्डरी हो। तर खास बोलाइएको त्योभन्दा अगाडि नै परमेश्वरले तपाईँलाई बोलाउँदै गर्दै गर्दाखेरि नि तिमीहरू चुनिएको वंश हो रे, लिनिएज नै चुनिएको हो रे।
आमेन।
बुझ्दै हुनुहुन्छ नि है? अघि मैले सुरुमा एउटा कुरा भनेको थिएँ नि, हामी चुनिएको वंशहरू हो। हामी यहाँ एउटै वंशबाट चाहिँ कोही पनि छैनौँ, तर पनि हामी चुनिएको वंश हो रे। आमेन।
आमेन।
हाम्रो पिता पुर्खा श्रापमा जिए, तर पनि यहाँ आएर बाइबलले भन्दैछ, यहाँनिर आइकन परमेश्वरको वचनले यसरी हामीसँग बात गर्नुहुन्छ, तिमीहरू चुनिएको वंश हो। आमेन।
आमेन।
हाम्रो पिता पुर्खा श्रापमा जिएको, तर यहाँ आइकन यो वचनले हाम्रो पिता पुर्खाको श्रापलाई काटिकन भन्दैछ, तमा परमेश्वरको बोलावट भएको कारणले गर्दा तँ आजदेखि चुनिएको वंश होइस्। आमेन।
आमेन।
पुरै सकियो। अनि त्यसपछि अलिकति तल हेर्छौँ भने राजकीय पुजारी। आमेन।
आमेन।
मैले संसारमा के के गरेँ, के के गरेँ, उपद्रो गरेँ, मैले पाप गरेँ, यो गरेँ, त्यो गरेँ, तर अब म तपाईँलाई भनिदिउँ, अब चाहिँ तपाईँले मानिसहरूको उपद्रोको लागि प्रार्थना गर्ने मान्छे। अब चाहिँ तपाईँ पुजारीहरूको काम के थियो पहिले? बलि। पुजारीहरूको काम मन्दिरमा काम गर्नु, बलि रेडी पार्नु, मान्छेको पश्चातापको बलि, खै के के को भेटी। पुजारीहरूको काम के हो? परमेश्वरका लागि दिएको खाने दिएको चामलहरू, दशंशहरू खाने, त्यहीँ बस्ने, काम गर्ने, परमेश्वरको लागि काम गर्थ्यो राजकीय पुजारीले। राजकीय पुजारीहरूको फन्डा चाहिँ के हुन्छ भने नि, राजकीय पुजारीहरूलाई चाहिँ बस्ने घर पनि राजाहरू आफैले दिन्छ। र तपाईँहरूको घर छ, तपाईँहरूको बस्ने ठाउँ परमेश्वरले जुटाउनु भएको छ नि, अब जुटाउनु भएको छ कि छैन भन्नु त?
छ।
परमेश्वरले हामी सबैजनालाई बस्ने ठाउँको अभाव बनाउनु भएको छ त छैन नि है।
छैन।
यदि कुनै दिन भयो भने पनि यदि तपाईँलाई कुनै दिन मसँग बस्ने ठाउँ छैन भने पनि यो कुरा नबिर्सिनु। विश्वासमा जिउने मान्छेहरू चाहिँ नि धर्मी जन विश्वासमा जिउँछ अरे।
आमेन।
धेरैचोटि हामी मानिसहरू यो कुरा चाहिँ याद गर्दैनौँ। परमेश्वरले मानिसलाई सुरुमा अदनको बगैँचामा बनाउनु भएको, घर थिएन सुरुमा चाहिँ, आकाश नै छत थियो त्यतिखेर आदम र हव्वाको लागि। बुझ्दै हुन्छ नि।
आमेन।
परमेश्वरले तर अहिले हेर्नु त हामीलाई बस्ने ठाउँ दिनुभएको छ, उहाँले हामीलाई राम्रो ठाउँमा राख्नु भएको छ। तपाईँ टिनको जस्ताको घरमा बस्नुहुन्छ होला, अनि म त राम्रो छैन, कतिजनाले त्यो पनि पाइराखेको छैन। तपाईँसँग जे छ धन्य भइदिनु त्यो कुरामा। आमेन।
आमेन।
हामी राजकीय पुजारीहरू हो। अब चाहिँ हामी मानिसहरूको पापलाई परमेश्वरको समक्ष लाने मान्छेहरू।
आमेन।
परमेश्वर फलानाले यो पाप गर्यो, परमेश्वर उनीहरूलाई क्षमा दिनुहोस् प्रभु, मानिसहरू पापमा जिराखेको छ प्रभु, म उनीहरूको बिहाफमा क्षमा माग्छु। यो होइन नि फेरि परमेश्वर पापीहरू, म धर्मी होइन। प्रभु हामी उस्तै हो, म जानेर गर्छु ऊ नजानेर गर्छ, प्रभु हामी दुइटालाई क्षमा गर्नुहोस्। पुजारीको काम चाहिँ नि मानिसहरूको पापको लागि प्रायश्चित गर्ने, पश्चाताप गर्ने। पुजारीको काम चाहिँ नि, पुजारीको काम भनेको चाहिँ परमेश्वर अनि मानिसहरूलाई जोड्ने काम हो। आमेन।
आमेन।
सेवकाई गर्ने व्यक्तिहरू हाम्रो काम चाहिँ त्यति नै हो। अनि परमेश्वरको पवित्र जाति, सबैले भन्नु त पवित्र जाति, हामी पवित्र जाति हो रे।
पवित्र जाति।
हामी त्यो जाति हो रे जुन जाति चाहिँ पवित्रतामा जिउँछ रे, जुन हामी चाहिँ पवित्रतामा जिउनुको लागि बोलाइएको हो रे। अनि त्यसपछि अलिकति तलतिर गएर हामी हेरौँ त, त्यहाँदेखि अलिकति तलतिर गएर हामी हेर्छौँ भने के भनेको छ पवित्र जाति, परमेश्वरको निज प्रजा। सबैले भन्नु त, परमेश्वरको निजी प्रजा, परमेश्वरको आफ्नै मानिसहरू अरे हामी।
परमेश्वरको निजी प्रजा, परमेश्वरको आफ्नै मानिस,
बुझ्दै हुन्छ नि है? सबैले आफूले आफूलाई भन्नु त, सबैले भन्नु, ठुलो मान्छे पो रहेछस् त भनेर,
ठुलो मान्छे पो रहेछस् त,
चिनेकै थिइनँ मैले तँलाई भनेर,
चिनेकै थिइनँ मैले तँलाई।
परमेश्वरको आफ्नै मान्छे रहेछस् भन्नु न।
परमेश्वरको आफ्नै मान्छे।
हामी दामी कुरा चाहिँ हामी परमेश्वरको आफ्नै मान्छे हो, निजी प्रजाहरू। हामी यो कुराको लागि बोलाइएको छौँ यहाँनिर। आमेन, आमेन।
आमेन।
अनि हामी यस्तो साह्रो ब्युटिफुल कुराको लागि बोलाइएको छौँ। हामी मोसालाई परमेश्वरले एउटा यस्तो समय अनि एउटा यस्तो ऋतुमा बोलाउनु भयो, जुन अनि समय अनि ऋतुमा नि मोसा बोलावटमा उभिनुलाई उहाँको लागि कठिन थियो। गिदोनलाई परमेश्वरले त्यस्तै समय अनि ऋतुमा बोलाउनु भयो, यहोशूलाई परमेश्वरले त्यस्तै समय अनि ऋतुमा बोलाउनु भयो, सामुएललाई परमेश्वरले बोलाउँदै गर्दै गर्दा, दाउदलाई परमेश्वरले बोलाउँदै गर्दै गर्दा दाउदको अगाडि चुनौती थियो। दाउदलाई थाहा थियो दाउद कसको लागि उभिनु भएको भनेर, मोसालाई थाहा थियो मोसा कसको लागि उभिनु भएको भनेर। सब गिदोनलाई थाहा भयो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा। गिदोनलाई यो कुरा पनि थाहा भयो। बाइबलमा जो जतिलाई पनि बोलाइएको छ त्यो व्यक्तिहरूलाई थाहा थियो परमेश्वर को हुनुहुन्छ अनि म परमेश्वरमा भइकन को हुँ भन्ने कुरा उनीहरूलाई थाहा थियो, उहाँहरूलाई थाहा थियो। अनि हामीलाई पनि थाहा छ हामी को हुँ भनेर। आमेन।
आमेन।
हामीलाई भर्खरै थाहा भयो, यदि थाहा थिएन भने पनि हामीलाई भर्खरै थाहा भयो हामी परमेश्वरमा को हुँ भनेर। आमेन, आमेन।
आमेन।
हामी परमेश्वरमा को हुँ भनेर अब चाहिँ हामीले जान्यौँ, अब हामीलाई थाहा भयो। अनि हामीलाई थाहा छ हामी परमेश्वरमा को हौँ, हाम्रो जीवनमा बोलावट छ भनेर। अनि हाम्रो जीवनमा बोलावट हुँदै गर्दै गर्दा हामी परमेश्वरबाट को हौँ अनि हाम्रो परमेश्वर को हुँ भनेर, को हुनुहुन्छ भनेर थाहा हुँदै गर्दै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनमा अघि मैले एउटा कुरा भन्दै थिएँ नि, बोलावटसँग धेरैवटा समर्पणको भागहरू आउँछ। परमेश्वरले हामीलाई बोलाउँदै गर्दै गर्दै गर्दाखेरि उहाँले यो भनेर बोलाउनु चाहिँ रुचाउनुहुन्छ। सबैजनाले अनि परमेश्वरले बोलाएको मान्छेहरूलाई एउटा शक्तिशाली कुरा बोल्नु भएको छ परमेश्वरले। सबैजनाले नि लुका 9:23 पल्टाउनुहोस् त, पल्टाउनु त लुका 9:23। अनि अरू कसैले चाहिँ तपाईँले मत्ती 16:24 पनि पल्टाउनुहोस् त, कसैले पाउनु भने पढिदिनुहोस् त उठेर।
लुका 9:23 होइन, यसरी लेखेको छ।
हजुर,
तब उहाँले सबैलाई भन्नुभयो, उहाँ कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
आमेन। ल मत्ती 16:24 पल्टाउनुहोस् त कसैले।
मत्ती 16:24 पढ्नु
हजुर,
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
आमेन।
आमेन।
अब सबैजनाले भन्नु त, मेरो जीवनमा बोलावट छ
मेरो जीवनमा बोलावट छ, निर्णय चाहिँ मेरो हो।
तर निर्णय चाहिँ मेरो हो, म त्यो बोलावटलाई पक्रिने कि नै।
म त्यो बोलावटलाई पक्रिने कि नपक्रिने?
अब म तपाईँलाई सोध्छु, तपाईँहरू परमेश्वरको बोलावटलाई पक्रिने कि नपक्रिने?
पक्रिने।
पक्रिने है। हो, अब तपाईँ अनि हामीले परमेश्वरको बोलावटलाई पक्रिने हो भने चाहिँ यहाँनिर एउटा शक्तिशाली कुरा डिमान्ड गर्नु भएको छ परमेश्वरले। यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले दिनहुँ के गरोस् रे?
आफ्नो क्रुस उठाओस्,
के गरोस्? क्रुस उठाओस् अनि आफूलाई के गरोस्?
आफ्नो क्रुस उठाओस्, आफूलाई इन्कार गरोस्।
हो, अब यहाँनिर कुरा चाहिँ यहाँनिर आउँछ। हाम्रो जीवनमा बोलावट छ, हामी बोलाइएको छौँ अनि हाम्रो जीवनमा बोलावट हुँदै गर्दै गर्दा त्यसको मूल्य चाहिँ नि हामी त्यो बोलावट स्वीकार्दै गर्दै गर्दा हामी एउटा अनुशासनमा बस्नुपर्छ। अनि त्यो अनुशासन चाहिँ के हो भने हामी परमेश्वरलाई पछ्याउँदै गर्दै गर्दा हामीले क्रुसलाई चाहिँ उठाउनुपर्छ। अनि क्रुस चाहिँ आनन्दको ठाउँ भन्दा ज्यादा, क्रुस चाहिँ हर्षको ठाउँ भन्दा ज्यादा, क्रुस चाहिँ सुखको ठाउँ भन्दा ज्यादा नि क्रुस चाहिँ नि धेरैचोटि हामी नि सुखी जीवन खोज्छौँ, धेरैचोटि हामी सजिलो कुरालाई खोज्छौँ। तर परमेश्वरले यहाँनिर यो कुरा बोल्दै हुन्छ, क्रुस उठा भनिकन। क्रुस आफैमा कष्टको कुरा हो। क्रुसमा कष्ट छ, तर क्रुसको त्यो कष्टमा चाहिँ आनन्द छ। आमेन। क्रुसमा कष्ट छ, तर त्यो क्रुसमा कष्ट छ, क्रुसमा कष्ट छ, अनि त्यो कष्टभित्र अनन्त जीवन छ। आमेन।
आमेन।
क्रुसमा कष्ट छ अनि त्यो कष्टभित्र चाहिँ नि नियति छ। आमेन। क्रुसमा चाहिँ नि दुःख छ, तर त्यो दुःखले चाहिँ अनि हामी भित्र अनन्तको जीवनलाई खोलेर लिएर आउँछ। आमेन।
आमेन।
क्रुस चाहिँ सजिलो कुरा होइन। क्रुस अगाडि जानुलाई चाहिँ पुत्रलाई पनि सोच्नु पर्यो। पुत्रले पनि यो कुरालाई भन्नुभयो, हे मेरो पिता, यदि हुन सक्छ भने यो कचौरा मेरो शिरदेखि हटाइदिनुहोस्, तर तपाईँको इच्छा बमोजिम नै होस्।
आमेन।
क्रुस चाहिँ आनन्द, क्रुस चाहिँ नि धेरैचोटि आनन्द गर्ने ठाउँ नहुन सक्छ। ख्रिस्टले क्रुस बोक्दा हामी त्यहाँ आनन्दित हुन्छौँ, तर हामीले क्रुस बोक्दै गर्दै गर्दा चाहिँ धेरैचोटि आँसु चुहिन्छ, धेरैचोटि गनगनाइ आउँछ जीवनमा। क्रुस बोक अनि तिनहुँ आफूलाई इन्कार गर भनेर भन्दै हुनुहुन्छ। क्रुस बोक अनि आफूले आफूलाई इन्कार गर। तपाईँ आफूले आफूलाई इन्कार गर्नुपर्छ, तपाईँ आफूले आफूलाई डिनाइ गर्नु सक्नुपर्छ।
आमेन।
मलाई कमाउनु मन छ, परमेश्वर भन्नुहुन्छ होइन, फुल टाइममा आइज, तपाईँले त्यहाँ आफूले आफूलाई इन्कार गर्नुपर्छ। मलाई नि सुत्ने बानी छ, मलाई सेवामा निन्दाउने बानी छ, त्यहाँनिर भन्नुपर्छ आफूले आफूलाई, त्यहाँनिर आफूले आफूलाई इन्कार गर्नुपर्छ। तपाईँलाई लोभ लाग्छ, तपाईँले त्यतिखेर आफूले आफूलाई इन्कार गर्नुपर्छ, मैले परमेश्वरलाई रोक्नुपर्छ भनेर।
आमेन।
प्रार्थनामा बस्नु अल्छी लाग्छ, परमेश्वरसँग समय बिताउनु अल्छी लाग्छ, त्यतिखेर चाहिँ भन्नुपर्छ तैँले आफूले आफूलाई चाहिँ इन्कार गर्नुपर्छ।
आमेन।
हामी आफूले आफूलाई डिनाइ गर्नुपर्छ। त्यतिखेर गाह्रो पर्छ, परीक्षा आउँदै गर्दै गर्दा गाह्रो पर्छ आफूले आफूलाई इन्कार गर्नुलाई। तपाईँले हिजो आफूले आफूलाई इन्कार गर्नु सक्नु भने आज तपाईँले आफूले आफूलाई इन्कार गर्नु। हिजो तपाईँ पापमा लड्नुभयो भने आज चाहिँ नि हरेक दिन परमेश्वरको अनुग्रह नयाँ हुन्छ।
आमेन।
आज चाहिँ तपाईँ इन्कार गर्नु आफूले आफूलाई। हिजो पो सक्नु भएन त, आज हरेकचोटि हरेक क्षण नि यो इन्कार गर्ने कुरा चाहिँ एकचोटि होइन, तर यो चाहिँ हरेक क्षणको कुरा हो, यो चाहिँ हरेक मोमेन्टको कुरा हो, एभ्री लिटल मोमेन्टको कुरा हो।
आमेन।
यो चाहिँ सानो सानो कुरामा तपाईँलाई रिस उठ्छ, त्यतिखेर तपाईँले आफूले आफूलाई इन्कार गर्नुपर्छ। अनि एउटा मान्छेले आफूले आफूलाई इन्कार गर्दै गर्दा के हुन्छ? त्यो मान्छेले कति धेरैचोटि त्यो मान्छे अजिम्मेवार ठहरिन्छ, अजिम्मेवार देखिन्छ। यसले यसको परिवारलाई हेरेन, कस्तो देख्छ भने पनि कति धेरैचोटि छोराछोरी सानै छ, परमेश्वर परमेश्वर भनेर लठ्याङ्ग्रेर हिँडेछ, कमाउनु छैन, त्यस्तो देखिन्छ। जवान छौ, तिम्रो समय छ अहिले, काम गरेर पैसा कमाउनु छैन। आफूले आफूलाई इन्कार गर्नु चाहिँ गाह्रो छ। आफूले आफूलाई इन्कार गर्नु कति गाह्रो छ भने नि, आफूले आफूलाई इन्कार गर्नु यति साह्रो गाह्रो पर्छ कति टाइममा। मलाई यो खानु मन छ, यो गर्नु मन छ। धेरैचोटि हामी सुन्छौँ परमेश्वरले सेवकाईमा बोलाउनु भएको छ भने ब्रान्डेड कपडा दिनुहुन्छ, गवाईहरू सुन्छौँ, आमेन, यस होस् पनि, तर भएन भने चाहिँ के नि? अनि अर्को कुरा चाहिँ कपडा किन ब्रान्डेड नै लगाउनु पर्ने? त्यो चाहिँ आफूले आफूलाई इन्कार गर्न नसकेको जस्तो लाग्छ। परमेश्वरले जुटाउनुहुन्छ भने ठिक छ, तर मान्छेलाई हुन्छ नि मैले राम्रै कपडा लगाउनु पर्छ। खै म वचन बोलिराखेको छु, म घरमा नि यही लगाउँछु, म यही यहाँ नि यही लगाएर आइरहेको छु, मलाई फरक पनि परेको छैन, मलाई कसैलाई भन्ने आँट पनि गर्दैन तेरो कपडा पुरानो भयो भनेर। मलाई त्यो भन्नुहोस् त, म भन्छु। त्यतिखेर म त्यो मान्छेलाई भन्छु नयाँ तपाईँ किनिदिनु न त भनेर। धेरैचोटि मान्छेले आफूलाई सन्तुष्ट बनाउनुलाई उसले धेरै कुरा गर्छ अनि आफूलाई इन्कार गर्नु चाहिँ गाह्रो पर्छ मान्छेलाई। केटाहरू मुनि बसेर सिक्दैछ, म मुनि बसेर त्यतिखेर गाह्रो पर्छ केटाहरूलाई इन्कार गर्नु आफूलाई। म्युजिकल्ली ट्यालेन्टेड छ उनीहरूलाई, बाहिरको गीत गाउनु मन लाग्छ होला कतिचोटि। अस्ति त भेटेँ पनि मैले भिडियो बाहिर गीत गाएको वर्सिप लिडर्सहरूको। अनि म चाहिँ एकदम स्ट्रिक्ट छु, बाहिरको गीत वर्सिप लिडर्सहरूले गाउनुहुन्न भन्ने कुरा। अरूको थाहा भएन, तपाईँको पर्सनल जीवन पर्सनल जीवन हो। तर जसको अभिभावकहरूले चाहिँ मलाई ट्रस्ट गरेर मेरो छोराछोरी बनाइदिनु भनेर भन्नुभएको छ, जुन केटाहरूलाई चाहिँ म परमेश्वरको राज्यमा गर्छु, मलाई लिडरसिप चाहियो भनेको छ, त्यो केटाहरूलाई त अधिकार नै लाग्छ। त्यो मैले तिनीहरूलाई म अनेस्ट भएर भन्छु, सेवकहरूले कति धेरैचोटि आफूले आफूलाई राम्रो देखाउन चाहनुहुन्छ, लिडरहरू पापमा नलड्नु है, आफूले आफूलाई राम्रो देखाउनु चाहिँ पाप हो नि, पापमा नलड्नु। लिडरहरू तपाईँको मुनि भएको मान्छेहरूलाई धम्काउनु, थर्काउनु, धम्काउनु नभनौँ, थर्काउनु, गाली गर्नु, सम्झाउनु, प्रेमको हप्की दिनुलाई, प्रेमको बेत दिनुलाई धेरैचोटि तपाईँहरू डराउनुहुन्छ। ला नराम्रो पो मान्छे कि, ला चित्त पो दुखाउँछ कि, आफूलाई इन्कार गर्नु। अरे चित्त एकचोटि दुखाउँछ, दुईचोटि दुखाउँछ, तिनचोटिमा त पवित्र आत्माले सम्झाइहाल्नुहुन्छ नि। आमेन।
आमेन।
केटाहरू धेरैचोटि म देख्छु जवानहरूलाई नि गाह्रो पर्छ। म कहाँ कतिचोटि यसरी सोध्नु आउँछ। ओके, एकजना मेरो अहिले चाहिँ साथी भयो, अहिले चाहिँ साथी भन्छु म उसलाई। एकजना बहिनी थियो, त्यति चिनेको पनि होइन खास। मैले एकचोटि मलाई के भनेर मेसेज गर्यो भने जयमसी भन्यो, जयमसी भनेर मैले मेरो रिप्लाई त्यस्तै हो। उसले 3 महिना अगाडि गरेको, मैले 3 महिना पछि जयमसी फर्काएँ। अनि उसले मलाई तपाईँसँग एउटा प्रश्न सोध्नु थियो भनेर भन्यो। म कन्फ्युज भइरहेको छु भन्यो। अनि 1 महिनापछि मलाई रिप्लाई दिएँ फेरि, अँ भन न के हो भनेर। अनि बिचरा नम्रता भएको मान्छे रहेछ। फेरि उसले मैले जुन दिन टेक्स्ट गरेको त्यही मैले टेक्स्ट गर्दा गर्दै उसले टेक्स्ट रिप्लाई गरिहाल्यो, एकछिन ल म भोइसमेल पठाउँछु भन्यो। अनि त्यसपछि उसले सुनायो, हेर्नु न मेरो बोयफ्रेन्ड छ तर म स्योर नै छुइनँ। त्यतिखेर त्यो मान्छे 15, 16, 17 मा नै हो त्यतिखेर हो, अहिले 20 इयर्सको भयो। त्यतिखेर त्यो मान्छे 16-17 वर्ष थियो, धेरै वर्ष अगाडिको। अनि त्यसपछि उसले मलाई मेरो बोयफ्रेन्ड छ अनि यस्तो यस्तो भयो अब म, तर मेरो इच्छा चाहिँ के भने परमेश्वरलाई अफेन्ड गर्नु छैन मलाई, अनि यो रिलेसन परमेश्वरबाट हो कि होइन भनेर सोध्यो। यो रिलेसन परमेश्वरबाट हो कि होइन, म के गरौँ भनेर भन्यो। अनि म पुरा निष्ठापूर्वक मैले मेरो कर्तव्यलाई निभाएँ। मैले के भनेँ भने, बहिनी एक त तिम्रो उमेर अहिले भएको छैन, तिम्रो उमेर भएको छैन एक त, अहिले तिम्रो एजै होइन बोयफ्रेन्ड बनाउने, अनि रिलेसनको कन्फर्मेसन चाहिँ अगमवक्ताहरूलाई नसोध्नु, त्यो चाहिँ परमेश्वर र तिम्रो बिचको कुरा हो भनेर भने मैले अर्को चाहिँ। अनि मैले त्यो मान्छेलाई 2 वर्ष पछाडि भेटेँ, 3 वर्ष पछाडि भेटेँ। अनि 3 वर्षपछि मैले त्यो मान्छेलाई भेटेँ। अनि त्यो मान्छेसँग बातचित हुँदै गर्दै गर्दाखेरि अनि मैले सोधेँ, साँच्चै तिम्रो बोयफ्रेन्डको के भयो भनेर सोधेको। अनि त्यतिखेर मलाई उसले के भन्छ भने, हामी त बोलिरहेको छौँ नि भनेर भन्यो उसले। अनि त्यसपछि मैले यसो सोचेँ, मैले रिप्लाई नै नगरेको भए ठिक हुन्थ्यो जस्तो लाग्यो मलाई। ढिलो भए पनि रिप्लाई गरेको थिएँ, तर त्यो मोमेन्टमा आएर चाहिँ मैले रिप्लाई नै नगरेको भए पनि ठिक हुन्थ्यो जस्तो मलाई लाग्यो। सोचेँ, मैले सोचेँ, मैले साँच्ची नै सोचेँ। नि मैले रिप्लाई नदिएको भए पनि हुन्थ्यो जस्तो लाग्यो। उसले सोध्नु चाहिँ सोधेको, उसले परमेश्वरकै इच्छा खोजेको, तर कुरा चाहिँ कहाँ बिग्रेको भने नि उसले आफूले आफूलाई इन्कार गर्नु नसकेको। अनि त्यही यो यात्राबाट धेरैचोटि जान्छौँ, किन जवानहरू व्यभिचारमा लड्छौ, व्यभिचारहरू किन दुर्याचारमा लड्छ? किन लड्छ? आफूले आफूलाई इन्कार गर्नु नसकेर। इभन म्यारिड मान्छेहरू किन व्यभिचारमा लड्छ? आफूले आफूलाई इन्कार गर्नु नसकेर। मान्छेले भेटी किन चोर्छ? परमेश्वरको भाग किन चोर्छ? आफूले आफूलाई इन्कार गर्नु नसकेर। तर परमेश्वरलाई पछ्याउँछ भने कष्ट चाहिँ यही हो। परमेश्वरलाई पछ्याउँछ भने कष्ट चाहिँ यही नै हो। किन मान्छेलाई, किन अहिलेको वर्सिपर्सहरूलाई बाहिरको गीत नगा भन्दै गर्दा प्रब्लम हुन्छ? हाम्रो मान्छेहरूलाई टिकटक नबना न भन्दा प्रब्लम हुन्छ। विश्वासीहरूलाई एउटा कुरामा कन्ट्रोभर्सी भने सबैजना पवित्र आत्मा, सबैजना पवित्र आत्मा भइहाल्छ क्रिस्चियन। केही कुरामा कन्ट्रोभर्सी आओस् त यो पास्टर यस्तो त्यस्तो भनेर लाइभ बस्छ। बाइबलमा चाहिँ मैले खै कहीँ पनि भेटेको छुइनँ। सुरुमा चाहिँ 1 to 1 भनेको जस्तो लाग्छ, अनि पब्लिकली मान्छेहरू त्यसो गर्छ। उसलाई के कुरा चित्त नबुझोस्, अघि आइहाल्छ, अघि आइहाल्छ। उसलाई एउटा कुरा चित्त नबुझोस्, अघि आइहाल्छ उसको स्टेटस। बुढासँग अलिकति झगडा परेको थियो, स्टेटस आइहाल्छ। लिडरले अलिकति केही कुरा भनिदियो, चित्त बुझेन, रिसाइहाले। त्यसपछि सोधिहाल्छ परमेश्वरले, यो त तपाईँबाट आएको लिडर होइन नि के हो भनेर। तपाईँको लिडरले तपाईँलाई अहिलेसम्म गाली गरेको छैन, तपाईँको चित्त दुखाएको छैन भने चाहिँ नि त्यो लिडर चाहिँ परमेश्वरबाट नहुनु सक्छ तपाईँको लागि। तपाईँको लिडरले तपाईँलाई मर्ने गरी चित्त दुखाएको छ भने चाहिँ धन्यवादी हुनु परमेश्वरसँग। नम्रता सिकाउनु खोजेको खास परमेश्वरले। आफूले आफूलाई इन्कार गर्नु सक्नुपर्छ। म तपाईँलाई एउटा कुरा भन्छु ल, परमेश्वरले सिकाउँदै गर्दै गर्दाखेरि नै सिक्नु, सरी, आफैले नै धेरैवटा कुरा बाइबल पढेर आफैले नै सिक्नु। परमेश्वरले सिकाउनु पऱ्यो भने चाहिँ अलिक गाह्रो पर्दो रहेछ। नम्रता आफैले सिकेको राम्रो, परमेश्वरले सिकाएको नम्रता चाहिँ नि जिन्दगीभरि चित्त दुख्ने गरी सिकिन्छ। फेरि एउटा कुरा चाहिँ बुझ्नु ल, आफैले सिक्नु, प्रार्थना गर्नु आफैले सिक्नु। परमेश्वरले प्रार्थना गर्नु सिकाउनु भने चाहिँ तनाव पर्छ। परमेश्वरले नि यो भित्रको इन्टरसेसरलाई बाहिर निकाल्नु पर्यो, यो भित्रको अन्तर्विन्ती गर्नेलाई बाहिर निकाल्नु पर्यो भने चाहिँ परमेश्वरलाई थाहा छ यो मान्छेको जीवनबाट मैले के के चाहिँ तानेँ भने नि, कुन कुन तार ताने, कुन कुन तार चुटाएँ भने चाहिँ यो मान्छे भोलि ठिक छ भन्ने परमेश्वरलाई थाहा छ। परमेश्वरले त्यसपछि फाइनेन्सको तार, परिवारको तार, छोराछोरी बिग्रिन्छ, त्यतिखेर निस्किन्छ अन्तर्विन्ती गर्ने मान्छे। अगाडिदेखि नै नि आफूले आफूलाई त्यो प्रिपेरेसनमा, त्यो सेपरेसनमा पुऱ्याउनु, हरेक दिन आफूले आफूलाई इन्कार गर्नु, इच्छा हुँदा पनि अनि नहुँदा पनि आफूले आफूलाई इन्कार गर्ने काम चाहिँ नि, आफूलाई इन्कार गर्नु सजिलो चाहिँ छैन, तर गर्नु चाहिँ आवश्यक छ।
Amen.
बुझ्दै हुन्छ नि है। हिजो रात, हिजो आज बिहान 4 बजी सुतेको हामी, अनि उठेर हामी गएको, हामीले हाम्रो निन्द्रालाई इन्कार गरेको।
Amen.
अनि निन्द्रा र हाम्रो प्रेम कहानी सुन्नुहुन्छ भने चाहिँ बलिउडको लभ स्टोरीहरू फेल हुने खालको निन्द्रा र हाम्रो प्रेम कहानी छ। हामी निन्द्रासँग त्यस्तो मायामा छौँ। मलाई हिजो दाइले भन्दै हुन्थ्यो, भाइ, अघि पनि दाइले भन्दै हुन्थ्यो, भाइ बिहे गर्नुभन्दा अगाडि चाहिँ सोच्नु तिमीले, परमेश्वरको भय मान्ने स्त्रीसँग बिहे गर्नु, बुझेको मान्छेसँग बिहे गर्नु भन्दै हुन्थ्यो दाइले। दाइले त्यो चाहिँ सिकाएको इन्कार गर्नु मलाई, भाइ राम्री चाहिँ धेरै लाग्छ तर परमेश्वरलाई राम्री लागेको चाहिँ लिनु भनेर भनेको दाइले। खास
Amen.
Every time इन्कार गर्नु सिक्नु। अहिले दाइ हामीसँग बस्नु भएको छ अहिले, अथवा हामी अनि दाइसँगै बस्छौँ, दाइ हामीसँग बस्नु भएको छ भन्दा कस्तो कस्तो सुन्यो, हामी दाइसँगै बस्छौँ, एउटै परिवार हो हामी। अनि त्यसको बादमा अहिले के हुन्छ भने दाइले धेरैवटा कुरा इन्कार गर्नुपर्छ, गर्नु भएको छ अनि पर्छ पनि। मैले हिजो हामी दाइसँग बात गर्दै थियौँ, अनि मैले दाइलाई भन्दै थिएँ, यार दाइ टन्नै कुराहरू छ नि हामीले सेक्रिफाइस गर्नुपर्ने। अनि मैले दाइलाई भनेको हिजो खासै, दाइ यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ, त्यो पनि। अनि दाइले यसो अनि दाइले गर्नुपर्छ यार भाइ भन्नुभयो। आफूलाई इन्कार गर्नु नि सुरुमा चाहिँ गाह्रो गाह्रो पर्छ, सुरु सुरुमा चाहिँ गाह्रो गाह्रो पर्छ, सुरु सुरुमा चाहिँ गाह्रो गाह्रो पर्छ, तर त्यो चाहिँ प्रोसेस हो। अलिकति गर्यो, अलिकति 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 एभ्री डे थोरै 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 गर्दै गर्दा खतरा छुच्चो मान्छे, रिसाउने मान्छे हो। एकैचोटिमा नम्रता आउँदैन, धर्मीजन भइहाल्दैन एकैचोटिमा। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई आदत, नराम्रो आदत छ भने एकैचोटिमा सन्त हुँदैन, धर्मीजन हुँदैन। घरिघरि हुन्छ पवित्र आत्माले छुनु बेला, तर प्रायः जस्तो एकैचोटिमा नि धर्मीजन जन्मिहाल्दैन। बिहान उठ्यो, हिजोको पापको आदत सब छैन। हिजोसम्म मातेर सुतेको मान्छे बिहान उठ्दै गर्दा एकैचोटि डेलिभरेन्स होइन, खानु मन लाग्छ, त्यतिखेर क्रुस उठाउने हो, बोतल होइन।
Amen.
Amen.
निन्द्रा लाग्छ, त्यतिखेर चाहिँ घुँडा टेक्ने हो, अचम्म लाग्ने होइन। त्यतिखेर चाहिँ क्रुस उठाउनु भनेको नि क्रुस सानो सानो कुरादेखि नै नि त्यहाँदेखि देखा पर्छ।
Amen. Hallelujah. Amen.
तपाईँ अनि हाम्रो जीवनमा कलिङ छ अनि कलिङले नि आउँछ। तपाईँ क्रुस उठाउँदै गर्दै गर्दा तपाईँले धेरै कुरा मिस आउट गर्नुहुन्छ। तपाईँले पैसा मिस आउट गर्नुहुन्छ, परिवार मिस आउट गर्नुहुन्छ, सुखी जीवन मिस आउट गर्नुहुन्छ। क्रुस नै त्यही हो, क्रुस नै त्यही हो। अनि अब म तपाईँलाई भन्छु, अबको चर्चेस चाहिँ नि अलिकति त्योभन्दा माथिल्लो स्थानमा उभिनु जरुरी छ।
Amen.
अझै हामी पर्सिक्युसन्सहरू हाम्रो लागि हुन्छ। म यहाँ हरेकचोटि आउँदै गर्दा मैले यो कुरा धेरै बोलिराखेको हुन्छु, सतावट अनि खेदो धेरै आउँछ भनेर। अब म तपाईँलाई सोध्छु, छिमेकीसँग बिच्किन्छौँ नि हामी। अस्ति मैले मासु दिएको थिएँ, उसलाई त फिर्ता उसको पनि मासु पकाएर चाहिँ मलाई फर्काएर नै दिएन भन्दैन होला, तर भित्र कतै न कतै भइराखेको हुन्छ। अब त्यो समय चाहिँ सकियो अब हाम्रो जीवनमा। अब हामी त्यो समयभित्र जाँदैछौँ। तपाईँ बाहिर प्रचार गर्नु जाँदै गर्दै गर्दाखेरि तपाईँलाई मान्छेले आएर मुक्का हान्छ, पिट्छ, तपाईँलाई मान्छेले गाली गर्छ, भन्दैछ माथि रुममा। भनिसकेपछि नि मान्छेको हेपाइ अनि पेलाइ सहनुपर्छ। त्यतिखेर चाहिँ क्रुस उठाउनु, त्यतिखेर चाहिँ जिब्रोमा मुखमा क्रुस लगाउनु, त्यतिखेर चाहिँ व्यवहारमा क्रुस लगाउनु। दाजुभाइहरूको जवानहरूको रिस सन्की हुन्छ, तातो रगत, त्यतिखेर रगतमा क्रुस लगाउनु। त्यतिखेर चाहिँ बोल्नु त मन लाग्छ नि, तिमीहरूको मात्रै हो भन्नु मन लाग्छ नि।
Amen. Amen. Hallelujah.
त्यतिखेर चाहिँ ख्रिस्टको प्रेमले बुझ्नु, हस् हल्ला भयो तपाईँहरूलाई, हस् हस् तपाईँहरूको त सुनेकै सुनेको होला, हस् राति राति त हाम्रो बच्छ कि परमेश्वरले हामीलाई कान दिइसक्नु भयो नसुन्ने। सुन्नु न, क्रुस उठाउनु चाहिँ it's not easy. गाह्रो कतिखेर पर्छ भने नि, क्रुस उठाउँदै गर्दै गर्दा गाह्रो चाहिँ कतिखेर पर्छ भने नि, आफू धेरैवटा कुराको केपेबल हुन्छ नि, गर्न सकिँदैन। मलाई यस्तो लाग्छ, मैले बिजनेस गरेँ भने मैले खत्रै गर्छु जस्तो लाग्छ मलाई, मलाई त्यस्तो लाग्छ। अनि म यसो आँखा चिम गर्छु नि, म आँखा चिम गर्छु अनि म नि प्रभु येशू ख्रिस्ट मुसुक्क हाँसेको इमेज आउँछ आँखामा।
Amen.
अनि त्यसपछि म बुझ्छु, अनि त्यसपछि म आफूले आफूलाई यही भन्छु, गरेको भए लड्थिस् होला, बिजनेस गरेको भए लड्थिस् होला, फेल गर्थिस् होला, आफूले आफूलाई धिक्कार्थिस् होला, बरु गरेको छैनस् खत्रै गर्थे होला भनेर सोच बस, हो खत्रै गर्थे भन्ने सोच अनि बस। संसारको धन अनि सम्पत्ति, संसारमा कमाएको कुरा चाहिँ नि ख्रिस्टभन्दा उत्तम होइन। आमेन।
Amen.
डल्लै स्वर्गै पनि नि ख्रिस्टभन्दा उत्तम होइन। यदि मलाई कसैले सोध्ने हो भने तँलाई के चाहिन्छ, म अहिले त्यो बुझाइमा हिँड्दैछु। मैले यसो भनेर मैले आराधना गर्दै गर्दा मैले यसो भनेर प्रार्थना गरेँ, बरु मबाट अनन्तको जीवन पनि खोसी लग, बरु मबाट अनन्तको इटर्नल लाइफ पनि खोसी लग। एकैछिन अनि ठिक छ। मैले यसरी प्रार्थना गरेँ, बरु मबाट अनन्तको जीवन पनि खोसी लग, बरु मबाट स्वर्गलाई नै खोसी लग। बरु चाहिएन सुनको बङ्गला, चाहिएन जीवन अनन्तको, जति छ तिमीसँगै बिताए पुग्छ समय। खै थाहा छैन कहाँदेखि आयो मलाई त्यसरी प्रार्थना गर्नु, तर म यस्तो भने, प्रभु बरु मलाई अनन्त जीवन पनि चाहिँदैन, तपाईँ बिना अनन्त जीवन छ भने नि प्रभु बरु त्यो चाहिँदैन, बरु म जति बाँच्छु बरु अनन्त जीवन तपाईँ बिना जिउनु भन्दा नि, तपाईँ बिना स्वर्गमा जिउनु भन्दा नि बरु 5 मिनट तपाईँसँग जिउँछु भने मेरो एक्जिस्टेन्स नै हराओस्, मेरो लागि that will be full. प्रभु मैले संसारमा मेरो सेवकाई खतरा बढेको देख्नुभन्दा नि, संसारमा खतरा सेवकाई बढेको देख्नुभन्दा नि, मलाई कसैले नचिन्दै गर्दा गर्दा नि मैले हरेक दिन येशूलाई देख्छु भने त्यो नै मेरो लागि मिनिस्ट्रियल सक्सेस हो।
Amen. Amen.
Amen.
मलाई थाहा पनि छैन।
Hallelujah.
अहिले हामीले अब यस्तो साह्रो जोडसँगले प्रार्थना गर्दैछौँ, अहिले हामीले जिन्दगी नलगाएको बल लगाउँदैछौँ, किनभने लास्ट टाइम हामीले हाम्रो भिजनहरू हामीले एडिट गर्नु पर्यो। परमेश्वरले भन्नुभयो तैँले देखेको दर्शनमा त स्वार्थी भइस्, तँलाई मान्छेहरूको अगाडि तेरो दर्शन ढल्नु आएन। अहिले मिनिस्ट्रीलाई अहिले हामीले फेरि एउटा रिबुट दिँदैछौँ। आमेन।
Amen.
Amen.
अनि अहिले हामीलाई मान्छेहरू चाहिराखेको छ फाइनेन्सियल हेल्प गर्ने, अहिले हामीलाई मान्छे चाहिरहेको छ प्रार्थनाको धातोमा उभिने हो। अनि अहिले हामीलाई मान्छेहरू चाहिराखेको छ बजाउने, अहिले हामीलाई मान्छे चाहिराखेको छ मिडिया सम्हालिदिने, अहिले हामीलाई मान्छे चाहिराखेको छ के गर्ने के गर्ने, जोडसँगले लागिराखेको छु। अहिले मेरो दिमागमा यति धेरै मेरो दिमाग छिटो चल्छ अहिले के के कसो कसो भनेर। तर हरेक बेलुकी जान्छु अनि बस्छु अनि म यही कुरा भन्छु, तपाईँलाई चित्त बुझेको छैन भने म यो पनि बन्द गरिदिन्छु भनेर। गाह्रो चाहिँ पर्छ नि मलाई, गाह्रो चाहिँ पर्छ, गाह्रै पर्छ, गाह्रै पर्छ। क्रुस उठाउँदै गर्दै गर्दाखेरि नि, क्रुस उठाउँदै गर्दै गर्दै गर्दा मलाई थाहा छैन कतिको रिलेट गर्दै हुनुहुन्छ, अल्छी लागिराखेको छ होला। अघिसम्म चाहिँ मलाई पनि बोल्नु अल्छी लागिराखेको थियो, तर यो मोमेन्टमा आउँदै गर्दा यति साह्रो उहाँको प्रेजेन्सलाई म यो ठाउँमा सेन्स गर्दैछु।
Amen. Hallelujah.
साँच्ची नै भनेको कि परमेश्वरको क्रुस उठाएर हिँड्दै गर्दै गर्दै गर्दा, क्रुस उठाएर हिँड्दै गर्दै गर्दाखेरि तपाईँको विगतले कतिचोटि तपाईँलाई पछ्याउँछ, तपाईँको कतिचोटि तपाईँको अहिलेको परिस्थितिले तपाईँलाई, तपाईँको अभावले पछ्याउँछ, तपाईँलाई घटीले, तपाईँको कमीले पछ्याउँछ। तपाईँलाई सेवकाई गर्ने मान्छेहरूलाई, दाजुभाइहरूलाई, सेवकाई गर्ने दाजुभाइहरूलाई नि बुढीले पैसाले घरमा भन्दै गर्दाखेरि तनाव पर्छ। सेवकाई गर्ने दिदीबहिनीहरूलाई नि बिहे गरेर गएपछि सेवकाई गर्नु पाउने हो कि होइन, त्यो डर, सेक्रिफाइस गर्नु, आफूले माया गरेको मान्छे सेक्रिफाइस गर्नु परमेश्वरको लागि, आफूलाई मन लगेको कुरा सेक्रिफाइस गर्नु, आफूलाई मन परेको कुरा सेक्रिफाइस गर्नु, आफूले आफूलाई जिउँदो बलिको रूपमा ल्याउनु। क्रुस पछि चाहिँ मृत्यु हो। हरेक दिन क्रुस बोक भनेको चाहिँ नि अहिले क्रुस बोक, भोलि त टाँगिन्छस्। क्रुस बोक्नु भनेको चाहिँ यो याद गर्नु भनेको एकछिन पछि चाहिँ नि मलाई नाङ्गै बनाउँछ, मेरो इज्जत पनि हुँदैन, मेरो हात अनि खुट्टामा काटिहाल्छ, मार्छ मलाई। त्यो भनेको चाहिँ नि ख्रिस्टको लागि मर्नु तयार हुनु भनेको हरेक दिन ख्रिस्टको लागि तेरो स्वभावहरू मार्नु सिक भनेको हरेक दिन। एक दिनको कुरा होइन यो चाहिँ, कलिङले चाहिँ तपाईँलाई यहाँ लिएर आउँछ। परमेश्वरले नि यूहन्ना 21:15-17 पढ्दैन, नपल्टाउनुहोस् यसलाई। अनि प्रभुले पत्रुसलाई एउटा कुरा सोध्नुभयो। पत्रुसले प्रभुलाई भनेको नि, म तपाईँलाई कहाँ छोड्छु र भनेर। त्यो रात मलाई पक्रिँदै गर्दा गर्दा पत्रुस भागेको। तपाईँ यस्तो मान्छेहरू बोलावटमा उभिसकेर पनि नि परमेश्वरबाट भागेको मान्छेहरू, गिल्ट हुन्छ त्यतिखेर चाहिँ।
2 महिना 3 महिना जस्तो यस्तो टाइममा बसेँ, म सेवकाई नै गर्दिनँ भन्ने स्थितिमा म पुगेँ। त्यसपछि फर्केर परमेश्वरकोमा जानु यति लाज लाग्यो, बाउलाई अनुहार देखाउनु यति लाज लाग्यो नि। जसै गएँ बाउलाई भने म यहाँ छु भनेर। पत्रुसलाई प्रभुले सोध्नुभयो, पत्रुस के तैँले मलाई अगाप्य माया गर्छस् भनेर। पत्रुसले होइन प्रभु, म तपाईँलाई फिलिए मात्रै गर्छु। फेरि प्रभुले पत्रुसलाई सोध्नुभयो, फैकेको पुत्र पत्रुस, के तिमी मलाई माया गर्छौ? पत्रुसले भन्यो, प्रभु तपाईँ जान्नुहुन्छ। खास ग्रिकमा चाहिँ के तिमी मलाई अगाप्य गर्छौ, अगाप्य प्रेम गर्छौ भन्दा पत्रुसले प्रभु म फिलिए मात्रै गर्छु। अनि त्यतिखेर म कल्पना गर्छु, प्रभु येशू ख्रीष्टले पत्रुसको आँखामा हेर्नुभयो होला अनि प्रभुले भन्नुभयो होला, पत्रुस मेरो पाठाहरूलाई खुवाऊ भनेर। पत्रुस ब्याक टु the जब गएको, मछुवारा थियो, फेरि माछा मार्न गइसकेको पत्रुस सेवकाईमा आएको कि तर पापमा नमजाले लडेँ, फेरि back to my old life. सेवकाईमा मेरो केही पनि छैन रहेछ, सेवकाईमा मेरो बिजनेस नचल्ने रहेछ, यो धन्दा काम दिएन, मिनिस्ट्री थापेन, अथवा म सेवकाई गर्ने योग्यको छुइनँ, म फेरि फर्किन्छु, म काम गर्छु, म पैसा कमाउँछु अनि म परमेश्वरलाई पैसैबाट सेवा गर्छु। धेरैजना मान्छेहरू हुनुहुन्छ, तपाईँ लड्नुभयो त्यसपछि उठ्ने आँटै गर्नु भएन, समाजले के भन्छ, चर्चले के भन्छ भनेर। म तपाईँलाई एउटा कुरा भनिदिन्छु, फरकै पर्दैन, फरक नै पर्दैन। प्रभु येशू ख्रीष्टले तपाईँको जीवन अनि बोलावटलाई राख्नु भएको छ अनि उहाँ इच्छा गर्नुहुन्छ उभिएको।
Amen.
प्रभुले अरूलाई भन्नु भएन मेरो भेडाहरूलाई खुवाऊ भनेर, त्यही चुकेको मान्छेलाई चाहिँ भन्नुभयो मेरो भेडाहरूलाई खुवाऊ भनेर। किनभने पत्रुसलाई थाहा छ, पत्रुसले बुझ्यो त्यतिखेर, पत्रुसले बुझ्नुभयो त्यतिखेर कस्तो हुन्छ भनेर नि। किन मान्छेहरूले ख्रीष्टलाई स्वीकार्नु सक्दैन भन्ने कुरा पत्रुसले बुझ्नुभयो। आज म तपाईँलाई भन्छु, धेरैचोटि हामी लड्छौँ अनि हामी चुक्छौँ। सेवकाईको दौरानमा हामी गलत डिसिजन्सहरू लिन्छौँ, हामी रङ विचारहरू लिन्छौँ, हामीले गलत धारणाहरूलाई लिएर हुर्किराखेको हुन्छौँ, हामी आफू केन्द्रित भएर धेरैचोटि हामी आफूले आफूलाई जोगाइराखेको हुन्छौँ। तर बोलावटको एउटा कस्ट छ, अनि त्यो चाहिँ के हो भने नि, नै म जेसुकै होस् ख्रीष्टलाई पछ्याइराख्छु भन्ने त्यो हृदय चाहिँ हामीलाई लान्छ।
Amen.
हृदय चाहिँ कहाँ देखिन्छ भने नि, भेटी उठाइराखेको छ अनि आफूसँग घर फर्किने मात्रै गाडी भाडा छ अनि घर हिँडेरै पुगिन्छ भने नि 20 रुपियाँ छ आफूसँग, त्यतिखेर तपाईँ भेटिदिनुहुन्छ कि हुँदैन? त्यो कुराले चाहिँ नि तपाईँ बोलावटलाई स्वीकारेको मान्छे हो कि होइन भन्ने त्यतिखेर चाहिँ जाँचिन्छ, क्रुस उठाएको हो कि होइन भनेर। बुझ्दै हुन्छ नि है।
Amen.
म घरिघरि यसो सोध्छु कि, म घरिघरि यसो सोध्छु, म सेवकाई गरिराखेको छु तर मैले सेवकाई गरिनँ भने के हुन्छ भनेर सोचेको थिएँ मैले एकचोटि। अनि मलाई यस्तो लाग्यो केही पनि हुँदैन जस्तो लाग्यो क्या। समुद्रमा कति धेरै माछा छ भने जस्तै नि यति धेरै सेवकाई गर्ने मान्छेहरू छ, मैले गरिनँ भने केही नै पनि हुँदैन क्या खास। तर जसै मैले यो कुरालाई सोच्दै थिएँ नि, म भित्र पवित्र आत्माले के कुरालाई बोल्नुभयो भने, तँ उभिनस् भने को चाहिँ उभिन्छ? हजारौँ सेवकहरू छ, त्यसको बिचमा पनि तँ उभिनस् भने को चाहिँ उभिन्छ? आज म नउभिएको भए नि, मलाई यस्तो लाग्छ क्या, आज म नउभिएको भए मेरो जीवनबाट परमेश्वरले कतिजना मान्छेहरूलाई परिवर्तन गर्नुभयो, मेरो जीवनबाट कति धेरै फलहरू हुनुहुन्छ। मैले कुनै न कुनै टाइममा कतिजना मान्छेहरूलाई सेवकाई गरेँ, सेवा दिएको छु। एउटा महिमा मम पनि हो, मिनिस्टर पहिले नै सेवा गरेको, ऊ अहिले उहाँले यहाँनिर यसरी सेवा गर्दै हुनुहुन्छ। मलाई यस्तो पनि लाग्छ, महिमा ममले मबाट धेरै कुरा सिक्नुभयो, के गर्ने अनि के नगर्ने दुवै हो। म सायद त्यो टाइममा नउभिएको भए महिमा ममले आज कतिवटा कुरा बुझेको कुराहरू कतिवटा बुझ्नु हुँदैन थियो होला, अथवा जुन मच्युरिटीमा हुनुहुन्छ त्यसमा हुनुहुँदैन थियो होला।
उहाँ जस्तै कति सयौँजना मानिसहरू, तपाईँ एकजना उभिँदै गर्दै गर्दै गर्दा तपाईँलाई पनि थाहा हुँदैन, बिउलाई थाहा हुँदैन त्यो बिउले कति फल फलाउँछ भनेर।
आमेन।
तर त्यो गाडिएपछि त्यो गाडिनु चाहिँ जरुरी छ। आमेन।
Amen.
अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ अनि मेरो जीवनमा बोलावट छ अनि यो बोलावटमा नि कष्ट अनि दुःख छ, यो बोलावटमा अलग्गिनु पर्ने कुरा छ। अनि हामीलाई ख्रिस्टको प्रेमदेखि के पढौँ न ल, यो सबैजनाले रोमीको पुस्तक 8लाई पल्टाउनु ल, 8को 38 र 39 म पढिदिन्छु ल। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानको कुनै कुराले वा पछि हुने कुनै कुराले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेम हामीबाट अलग गर्न सक्ने छैन। आमेन।
Amen.
दामी कुरा चाहिँ नि म तपाईँलाई सोध्छु, तपाईँ अनि हामीलाई ख्रिस्टको प्रेमदेखि केले चाहिँ अलग गर्छ हो? तपाईँ अनि आज म निर्णय गर्छु प्रभु म तपाईँको लागि उभिन्छु भन्यो भने नि, न दुःखले, न कष्टले, न अभावले, न घटीले, न स्वर्गदूतले, न स्वर्गले, न तपाईँको जीवन, तपाईँले कसरी जीवन जिउनु भयो भन्ने कुराले, न अहिले तपाईँले सङ्घर्ष गर्दै गरेको पापले, कुनै पनि कुराले नि, कुनै पनि कुराले, न अहिले तपाईँ को हुनुहुन्छ भन्ने कुराले, न तपाईँको अज्ञानताले, न तपाईँको मूर्खताले, न तपाईँको लाटोपनले, न तपाईँको मसँग यो आउँदैन, मलाई यो गर्नु आउँदैन भन्ने कुराले, न त तपाईँको जिम्मेवारीले, न तपाईँको घर, न त तपाईँको परिवार, केही कुराले पनि नि तपाईँलाई परमेश्वरको प्रेम अनि त्यो बोलावटबाट अलग गर्नु सक्दैन। तर निर्णय चाहिँ तपाईँको हातमा हो, तपाईँ उभिने कि होइन भनेर।
Amen.
Amen.
यदि तपाईँ भन्नुहुन्छ प्रभु म निर्णय गर्छु आज उभिन्छु भन्नुहुन्छ भने नि सक्यो, that's the end. धेरै केही गर्नै पर्दैन त्यसपछि। ख्रिस्टलाई माया गर्ने मान्छेलाई चाहिँ नि मेरो घर परिवारबाट पछाडि गएर नि मेरो माउलीपट्टिबाट अलिकति यसले केही गर्छ होला भन्ने खालको लागेको भने म नै हो। त्यतिखेर सबैले भने सबैभन्दा अलिकति ट्यालेन्टेड देखेको म हो नातिहरू मध्येको, अनि यसले केही गर्छ भन्ने आश थियो। अनि धेरैचोटि मेरो ममले भन्नुहुन्छ तैँले पढ्नुपर्छ, मैले धेरैको मुख चुप लगाउनु पर्ने छ, तैँले पढ्नुपर्छ, तैँले पढ्नुपर्छ भनेर। कतै न कतै प्रेसर पनि छ होला मेरो ममलाई, यसले अलिकति कमाउनुपर्छ भन्ने। तर मेरो हृदय चाहिँ के हो भने नि, मलाई फरकै पर्दैन। मान्छेले मलाई असफल देख्छ होला, मलाई फरक पर्दैन। मसँग मेरो ख्रिस्ट हुनुहुन्छ भने मेरो सफलतै ख्रिस्ट हो, सक्यो।
Amen.
Amen.
मसँग पैसै हुँदैन होला गोजीमा, तर मसँग मेरो ख्रिस्ट हुनुहुन्छ भने मेरो धन नै त्यति नै हो, म धनी भएँ,
Amen.
Amen. Hallelujah.
पुग्यो मलाई त्यति भयो भने। मेरो नेसेसरिज त के के छ नि, मलाई चाहिएको कुरा त के के छ नि, मसँग यो भइदियो म यो गर्छु भन्ने त के के छ नि, तर मसँग त्यो केही कुरा नहुँदै गर्दै गर्दाखेरि नि मसँग ख्रिस्ट हुनुहुन्छ भने मलाई त्यति नै पर्याप्त छ। आमेन।
Amen.
म हरेक दिन म तपाईँलाई आज एउटा कुरा भन्छु, मैले अहिले सेवाकाई गर्दैछु नि, मलाई घरिघरि प्रश्न आउँछ पछाडि मैले मेरो परिवारलाई कसरी पाल्छु भनेर। तपाईँलाई पनि त्यो प्रश्न आउँछ होला, के गर्नु, कति टाइम आफूले आफूलाई इन्कार गर्नु गाह्रो हुन्छ। त्यतिखेर म यही भन्छु, त्यतिखेर यही भन्छु, म परमेश्वर तपाईँको लागि उभिएको छु भने मेरो परिवारलाई पाल्ने जिम्मा चाहिँ तपाईँको, पाल्ने होइन, मेरो परिवारलाई आनन्दपूर्वक राख्ने हो जिम्मा चाहिँ तपाईँको। यदि तपाईँले गर्नुहुन्न भने ठिकै छ, तपाईँले सिकाउनु खोज्नुहुन्छ भने ठिकै छ। सुखको लागि, आदरको लागि त सबैजना उभिन्छ, तर कष्टको लागि, प्रेम भन्ने कुरा नबुझेर मान्छेहरू मरिराखेको छ। त्यो मान्छेहरूको को चाहिँ जाने? ख्रिस्टको प्रेमलाई बोकेर को चाहिँ जिउने? आज म तपाईँलाई भन्छु, तपाईँको जीवनमा बोलावट छ भने त्यो जीवन, त्यो बोलावट चाहिँ नि तपाईँले आफूले आफ्नो छिमेकीलाई आफूले आफूलाई चाहिँ प्रेम गर्नु हो।
आमेन।
तपाईँले चङ्गाइ गर्नुभयो, विभिन्न कुरा गर्नुभयो, तपाईँमा प्रेम छैन भने सक्यो, कामै छैन। त्यो मैले भनेको होइन, बाइबलले भनेको कुरा हो। त्यो भएको कारणले गर्दा हामी ख्रिस्टलाई पछ्याउँछौँ भने नि, हामी ख्रिस्टलाई पछ्याउँछौँ भने नि, अब म तपाईँलाई सोध्छु, क्रोनिक डिजिज, तपाईँ क्यान्सरले मर्नुहुन्छ भनेर प्रभुले भन्नुभयो भने स्वीकार्नुहुन्छ? ख्रिस्टको लागि जिउनु अनि ख्रिस्टको लागि मर्नु, यो चाहिँ हाम्रो बोलावट हो। आमेन।
आमेन।
अल्छी लाग्यो होला वचन सुन्दै गर्दा, के बोल्यो बोल्यो एकछिन अल्छी लाग्यो होला, तर एउटा कुरा भनिदिउँ, वचनलाई एकचोटि फेरि मनन गर्नु, युट्युबमा जानु, फेरि एकचोटि फर्काएर सुन्नु, फेरि सुन्नु, तबसम्म सुन्नु जबसम्म तपाईँ भित्रको आत्माले भन्दैन जेसुकै होस् म उभिन्छु भनेर। बुझ्नुभयो है?
आमेन।
परमेश्वरको लागि उभिनु जस्तो ब्युटिफुल कुरा केही पनि होइन। परमेश्वरको लागि उभिनु जस्तो सुन्दर कुरा केही पनि होइन। राजा हुनुभन्दा परमेश्वरको दास हुनु बढी महत्त्वको कुरा हो।
आमेन।
Amen.
भोलि प्रभु फर्केर आउँदै गर्दै गर्दाखेरि नि लाजरस गरिब मान्छे, अर्काको टेबलबाट झरेको खाने मान्छे, दुःख मान्छेको मान्छे, जीवनभरि नै कष्ट थियो, कति बिचरा थियो, तर उसले उत्तम कुरालाई पायो, उसले स्वर्गलाई पायो, उसले स्वर्गमा भएको
आमेन।
Amen.
ख्रिस्टलाई पायो। बोलावट त्यस्तै नै हो, गाह्रो देखिन्छ, उभिनु चाहिँ जरुरी छ। आमेन।
आमेन।
तपाईँहरू जो जति पनि म कमाएर परमेश्वरको सेवा गर्छु भन्नुहुन्छ नि, म तपाईँहरूलाई एउटा उत्साह दिन्छु आज। नेपालमा यस्तो खालको शिक्षाहरू त्यति सिकाउँदैनन्, सिकायो भने पनि मागेको हुन्छ। यदि तपाईँलाई मागेको जस्तो लाग्छ भने नि, यदि तपाईँलाई त अरू सेवकहरूले मागेको जस्तो लाग्छ भने नि, मैले योभन्दा मागेको जस्तो लाग्छ भने मलाई आएर भन्नु ल, मलाई चाहिँ यो अलिक मागेको जस्तो लाग्यो भन्नु, म प्रार्थना गरेर आइराखेको पैसा रोकिदिन्छु तपाईँको। अनि त्यतिखेर चाहिँ मजा आउँछ फेरि। हो, आज म तपाईँलाई भन्छु, तपाईँ कमाएर सेवकाई गर्छु भन्नुहुन्छ भने नि, तपाईँले मेक स्योर तपाईँले कमाउँदै गरेको पैसा सेवकाईमा पनि जाँदैछ भनेर कन्ट्र्याक्ट राख्नुहोस् सेवकहरूसँग। तपाईँ सेवकाई गर्नु हो, म तपाईँलाई मन्थली यसरी दिन्छु, यति दिन्छु, कन्ट्र्याक्ट गर्नुहोस् सेवकहरूसँग परमेश्वरमा नभइकन। यो छैन त, यो कहाँदेखि आयो, बाइबलमा कहाँ लेखेको छ भनेको छ। बाइबलमा योभन्दा एक्सट्रिम लेखेको छ, बेचेको सबै जग्गाको पैसा भएको सबै सेवकहरूलाई दिएको छ। यहाँ सेवकलाई नदिँदै गर्दा मान्छे मरेको छ। कति टाइम यो सुन्दै गर्दै गर्दा गाह्रो पर्छ हामीलाई, किनभने हामीले आफूले आफूलाई इन्कार गर्नु सिकिराखेको छैनौँ। तर हामी रोप्दै गर्दै गर्दा हाम्रो जीवनमा नि, हामी रोप्दै गर्दै गर्दै गर्दाखेरि के हुन्छ भने नि, आशिष आउँछ नि भन्दिनँ, यो हुन्छ नि भन्दिनँ, त्यो हुन्छ नि भन्दिनँ। हामी रोप्दै गर्दै गर्दा परमेश्वरले तपाईँलाई दिनुभएको कुराहरू छ नि, त्यसको लागि तपाईँ धन्यवादी भएको लेखिन्छ। त्यो पनि क्रुस उठाउनु हो, फाइनेन्सेसमा क्रुस उठाउनु हो। हिजो हामी सल्लाह गर्दै थियौँ दाजु र म, अनि यसो सल्लाह गर्दै गर्दा अरे यार त यो मान्छेहरूले रोप्यो भने त एउटा सेवक त आनन्दले मोजले पालिने रहेछ त भनेर भन्दै थियौँ हामी। सी कति टाइममा क्रुस उठाउनु नि, किन छैन र बाइबलमा मरियम मग्दलिनी, मार्था सुनेको त उनीहरूले येशू ख्रिस्टको बिजनेसलाई फाइनेन्सेस गर्थ्यो, सरी येशू ख्रिस्टको मिनिस्ट्रीलाई फाइनेन्सेस गर्थ्यो। धेरै बिजनेसम्यानहरूको बिचमा बसेर होला, बिजनेस बिजनेस मात्रै निस्किन्छ तपाईँकोबाट। हो, येशू ख्रिस्टको सेवकाईलाई उनीहरूले फाइनेन्स गर्थ्यो। आज सोध्छु म, तपाईँको दशंशहरू कहाँ जाँदैछ? अनि एउटा कुरा एकदम क्लियरली हुन्छ, मेरो टपिक होइन, त्यही भनिदिइराख्नु न, होइन के जान्छ र। तपाईँको दशम चाहिँ कहाँ जाँदैछ तपाईँले चेक गर्नु। तपाईँको दशम चाहिँ छुटेको छैन भने चाहिँ विचार गर्नु। किन किन यो विषयमा बोल्नु तपाईँको दशमचाहरू तपाईँले चेक गर्नु कहाँ जाँदैछ नि। दशम चाहिँ छुटाउनु भएको छैन भने चाहिँ फेरि पनि भन्छु छुटाउनुहोस्। तपाईँको भेटीहरू कहाँ जाँदैछ चेक गर्नुहोस्। परमेश्वरले दिनुहुन्छ भन्ने आशमा कहिले पनि भेटी नरोप्नु। परमेश्वरले नदिए पनि दिन्छु भन्ने हृदयले रोप्नु।
आमेन।
त्यो चाहिँ ब्युटिफुल कुरा हो। बुझ्दै हुनुहुन्छ नि? बुझ्नुभयो है? अनि आज म तपाईँलाई भन्छु, को कति अब धाधोमा उभिने, को कति त्यो बोलावटमा उभिने। सबैभन्दा सुरुमा मलाई एउटा कुरा चाहिँ भन्नु त, वचन चाहिँ बुझ्नुभयो कि नै आजको?
बुझ्यो।
शक्तिशाली लाग्यो कि नै? म अब यहाँ ढाँटियो भने चाहिँ अब फेरि बर्बाद हुन्छ। म तपाईँलाई भन्छु, धेरैचोटि अल्छी लाग्दो वचनहरूले जीवनमा पुऱ्याउँछ। बुझ्दै हुन्छ नि है? मैले दुई ठाउँमा अल्छी लाग्दो तरिकाले बोलेको छ, दुई ठाउँमै बोलेको वचन चाहिँ मलाई एकदम बेस्ट लागेको छ। एउटा यो, अर्को चाहिँ एकदम मैले पनौतीमा बोलेको वचन। यति अल्छी लाग्दो बोलेको रहेछु मैले त्यो वचन, यति अल्छी लाग्दो बोलेको रहेछु। म आफैले एकचोटि फर्केर सुन्दै गर्दै गर्दाखेरि म आफैलाई अल्छी लागेको, त्यति अल्छी लाग्दो बोलेको रहेछु। तर मैले त्यहाँनिर बोल्दै गरेको कुरा यति पावरफुल थियो, अनि मैले यहाँनिर बोलेको कुरा पनि पावरफुल छ।
आमेन।
किनभने मैले यहाँनिर मेरो बलले जोडले यसलाई पावरफुल बनाउनु खोजेँ, तर जसरी पवित्र आत्माले दिनुभयो मैले त्यसरी नै लिएँ। म तपाईँलाई त्यसरी नै भन्छु, धाधोमा उभिनु, बोलावटमा उभिनु सजिलो चाहिँ छैन। आमेन।
आमेन।
सतावट, कष्ट, विभिन्न विभिन्न कुराहरू हुन्छ नि, त्यो सबै कुराको बिचमा पनि प्रभुसँग धन्यवाद हुनु अनि त्यो तपाईँलाई सताउनेहरूलाई माया गर्नु चाहिँ सजिलो छैन। आमेन, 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 आमेन।
Amen.
को कति उभिने?
आमेन।
प्रभु
उभिने अझै
म उभिन्छु भनेर बोलावटमा। तपाईँको जीवनमा बोलावट छ, तर को कति उभिने त्यो बोलावटमा?
उभिने, उभिने।
सबैजनाले यसरी तपाईँको शिरमा हात राख्नु त अनि भन्नु, त सक्छस् भन्नु त।
त सक्छस्, कष्टमा उभिन सक्छस्, दुःखमा उभिन सक्छस्, अभावमा उभिन सक्छस्, दुःखलाई त चिर्न सक्छस्, अभावलाई त चिर्न सक्छस्, घटीलाई त चिर्न सक्छस्, अरू प्रकारलाई चिर्न सक्छस्, तेरो हड्डी स्वभावलाई चिर्न सक्छस्।
कष्टमा उभिनु सक्छस्, दुःखमा उभिनु सक्छस्, अभावमा उभिनु सक्छस्, दुःखलाई चिर्नु सक्छस्, अभावलाई चिर्नु सक्छस्, घटीलाई चिर्नु सक्छस्, अपरिपक्वतालाई चिर्नु सक्छस्, तेरो हड्डी स्वभावलाई चिर्नु सक्छस्। सबैजनाले म पछि तर म प्रभुमा उभिन्छु, प्रभुमा उभिन्छु, म उभिन्छु,
प्रभु म उभिन्छु, प्रभु म फेरि पनि उभिन्छु, उभिन्छु,
प्रभुमा उभिन्छु, म उभिन्छु।
प्रभु म उभिन्छु, प्रभु म उभिन्छु।
ब्युटिफुल देख्दैन होला,
ब्युटिफुल देख्दैन होला, बाहिरबाट हेर्दा अल्छी लाग्दै देख्छ,
बाहिरबाट हेर्दै गर्दा अल्छी लाग्दो देख्छ, बाहिरबाट हेर्दै गर्दै गर्दा बिचरा देख्छ होला,
बाहिरबाट हेर्दा बिचरा देख्ला, तर म उभिन्छु तपाईँको लागि।
तर म उभिन्छु तपाईँको लागि। मलाई केले रोक्छ र?
मलाई केले रोक्छ र?
तपाईँ मसँग हुनुहुन्छ भने मलाई कहिले पनि रोक्दैन।
तपाईँ मसँग हुनुहुन्छ भने मलाई केहीले पनि रोक्दैन।
हुन्छ, म सबैको लागि प्रार्थना गरिदिन्छु एकछिनमै।
हालेलुया।
सबै म प्रार्थना गर्दछु, जति पनि वचन सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा प्रभु तपाईँले यो वचन चाहिँ उहाँहरूभित्र गाडिएको होस्।
ओ प्रभु, ओ प्रभु, आमेन।
प्रभु कष्टमा पनि हामी उभिनुपर्छ, बोलावटमा उभिनु सजिलो कुरा छैन भन्ने कुरा चाहिँ बुझ्नु सकेको होस्।
Yes, Lord.
प्रभु धेरैचोटि सेवकहरू फेसिनेटेड हुन्छ, तिमीहरूलाई इन्टरनेसनल कलिङ छ भनेर फेसिनेटेड हुन्छ, तिमीहरूको जीवनबाट शक्तिको कुरा हुन्छ भनेर फेसिनेटेड छ, तर धेरैचोटि त्यही सेवकहरू अभावमा आउँदा, घटीमा आउँदा, परिस्थितिमा आउँदै गर्दा लड्छ प्रभु।
जो
तर म यो समय यो कुरा भन्छु, यो वचनले चाहिँ सब प्रभु, यो वचनले चाहिँ त्यो हृदयलाई बुझाएको होस्, यस्तो पनि हुन्छ नि, यो समयमा पनि स्थिर हुनुपर्छ भनेर।
जो प्रभु।
प्रभु जति पनि सेवकाईमा उभिएको व्यक्तिहरू छ, जति पनि प्रभु म कमाउँछु भन्ने मानिसहरू छ, जति पनि प्रभु तपाईँको प्रजाहरू छ, हरेक विश्वासीहरूको जीवनमा प्रभु त्यो पर्सिक्युसनको बिचमा पनि स्ट्यान्ड आउट हुने त्यो आत्मा तपाईँले दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु।
Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. Amen.
तपाईँलाई धन्यवाद। सबै कुरा म तपाईँको हातमा राख्छु।
Amen.
आशिष अनि अनुग्रह माग्छु जीवित अनि जिउँदो थुमा प्रभु येशू ख्रीष्टको नाममा।
Amen.